प्रसारणमा छौँ गोर्खा टुडे 24x7मा।
हजुर
र सर, प्रस्तुति कस्तो चलिरहेछ?
हजुर, प्रस्तुति एकदम पुरासँगले चलिरहेको छ।
र यसमा जुन चाहिँ हाम्रो दर्शकहरूले मारुनी नृत्य चाहिँ कहिले देख्नु पाउँछ होला सर?
हजुर, पसल भनेको दोकान लिएर आउँदै हुनुहुन्छ र यहाँ धेरै मान्छेहरू किन्न पनि तयारी हुनुहुन्छ। हो, यो पसल आउँछ कि आउँदैन सोध्दै हुनुहुन्छ।
पसलकोहरू धेरै लामो देख्नु पायौँ, पसल थप्ने जग्गाहरू।
हजुर,
र लगभग यहाँ कतिवटा जस्तो पसल राख्ने व्यवस्था गर्नुभएको छ?
कहीँ अब कसैलाई सेकुवा खाने इच्छा छ, कसैलाई पकुवा खाने इच्छा छ, होइन?
यहाँ आउनुहुन्छ?
हजुर, यहाँ आउनु पर्यो।
निश्चय उहाँहरू आउनुहुन्छ।
हजुर
र हामी जान्न चाहन्छु, सांस्कृतिक समारोह मान्छेले कतै पनि कतै यस्तो झलक लाग्छ चाहिँ कुन गायक आउँछ, गीत सुन्नु पाउँछ, यस्तो खालको हाम्रो दर्शकहरू छन्।
हजुर हजुर,
र तपाईँ मार्फत जान्नु चाहे को आउँछ भने गीत गाउनुको लागि, धुनमा नाचाउनुको लागि बाध्य हुने।
यहाँ हेर्नुहोस्, धेरै धेरैजना राखेका छौँ। विशेष त हाम्रो यहाँ नौमती बाजा गन्किन्छ, सारङ्गी गन्किन्छ, होइन, बाँसुरी, मादल यस्ता गन्किन्छन्। मादलको छुट्टै मादल बजेर एउटा रमाइलो परिवेश एउटा हुन्छ।
नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने जम्मै दर्शकहरूलाई म दीपक लिम्बू स्वागत गर्न चाहन्छु डिब्रुगढ जिल्ला टिङखाङ अञ्चलको अन्तर्गत राजगढ भन्ने स्थानमा। दर्शक पनि यहाँ गोर्खा उन्नयन परिषद आसामले आयोजन गर्नु गइरहेको गोर्खा महोत्सव हजुरहरूलाई थाहै छ होला इतिमध्ये। त्यस महोत्सवको स्थलमा म आज उपस्थित भएको छु। यहाँ तपाईहरूलाई प्रदर्शनको लागि जुन चाहिँ देखाइरहेछ, उहाँ सायद सुँगुर खोर हो, उता किनारबाट देखाउने सुँगुर खोरदेखि लिएर यहाँ बाख्रा खोर, यता गोरु ग्वाली प्रदर्शनको लागि अलिकति आउने यो टाँडे घर जुन चाहिँ हामी गोर्खालीले व्यवहार गर्ने, पुर्खौलीले जुन चाहिँ हाम्रो टाँडे घर भनिन्छ, झिङ्गुटी घर पनि भन्छ। र यस्तो खालको यसमा प्रदर्शनको लागि यहाँ सजिरहेछ इतिमध्ये र व्यापक रूपमा कामकाजहरू पनि गरिराखेको छ। विशेष गरेर यस स्थानमा हामी गोर्खालीहरूले व्यवहार गर्ने कस्तो खालको बस्थ्यौँ, कस्तो खालको रहन्थ्यौँ, हो तिनीहरू जम्मै यस स्थानमा प्रदर्शन चाहिँ हुनेछ भनेर हामीले इतिमध्ये चाल पाएको छौँ। र जुन चाहिँ यहाँ आयोजन गर्नु गइरहेछ, ल हामीले इतिमध्ये चाल पायौँ 10,000 हाम्रो 10,000 यस्तो खालको उहाँ मारुनी नृत्य यस स्थानमा हुनेछ, जहाँ तपाईँहरूले आजसम्म जुन चाहिँ हामीले जुन चाहिँ चाल पायौँ कुन दिन हुन्छ त्यो नृत्य चाहिँ, त्यो नृत्य कहिले हुन्छ त्यो कुरा चाहिँ इतिमध्ये हामीले जानकारी पाएको अनुसार हामीले त्यो नृत्यको विषय लिएर उहाँले भन्नुभयो जे इतिमध्ये दिन तारिक चाहिँ धार्य गराइ भएको छैन, सिद्धान्त ल्याइ भएको छैन र परवर्ती समयमा जुन चाहिँ नृत्य हुन्छ त्यो नृत्य हामी तपाईँहरूलाई साझा गर्छौँ भनेर आयोजक समितिले भन्नुभएको छ। र आउनुहोस्, क्यामेरा पर्सन सहयोगीलाई म अलिकति यहाँको सामूहिक दृश्यहरू देखाउनुको लागि अनुरोध गर्न चाहन्छु। जुन चाहिँ यहाँ गोरु ग्वालीदेखि लिएर के के छ धर यहाँ कुखुरा खोर पनि रहेछ बनिएको, कुखुरा खोर भनिन्छ। अब विशेष गरेर हामीले कुखुरा खोर भनेर जानकारी हामीलाई परिचय हो त्यो कुखुरा खोरहरू। यता अलिकति क्यामेरा पर्सन सहयोगीलाई देखाउनु हुनुपर्छ। यो चाहिँ हो टाढे घर हो, अनि सायद उता कुखुरा खोरहरू होला, अलिकति अगाडि आउनु होला। प्रदर्शनको लागि यहाँ जुन चाहिँ गरिरहेछ, आयोजन गरेको छ, यहाँ चाहिँ कुखुरा खोर, त्यो माथि तल दोडा स्टाफ भन्छ, कुखुरा र हाँस होला सायदै। अनि यता बाख्रा खोर, यता बाख्रा खोरलाई देखाउनु, यो बाख्रा खोर हो, प्रदर्शनको लागि यहाँ राखेको छ। यता फेरि यो गोरु ग्वालीहरू किबा छ होला, हामीले थाहा पाएको छैन, जहाँसम्म हामीले थाहा पाएको यहाँ चाहिँ गोरु ग्वाली होला, नभए मान्छेको घरै बनाउँछ। हाम्रो कस्तो खालको यहाँ रहन सहन थियो हो तिनीहरू जम्मै थियो। र साथै क्यामेरा पर्सन सहयोगीलाई अलिकति देखाउनु अनुरोध गर्छु, जुन चाहिँ यहाँ दोकान पसलहरू राख्ने व्यवस्था पनि गरेको छ। र तपाईँहरू यहाँ आयो भने इतिमध्ये हामीले उहाँको मन्तव्यहरू थाहा पाएको छौँ। यहाँ आयो भने तपाईँहरूलाई आएको पछि बस्ने, खाने, सुत्ने जम्मै समितिले लिनेछ भनेर हामीले थाहा पाएको छौँ। र उहाँहरूको समितितर्फबाट भनाइरहेको थियो र त्यस समितिलाई लिएर हामीले थाहा पाएको छौँ। जुन चाहिँ यहाँ जुन चाहिँ सामूहिक दृश्यहरू अलिकति पेन्डल एउटा देखाउनु उता, यो चाहिँ हो स्टेज हो, जुन स्टेजबाट उहाँहरूले अभिभाषण दिनेछ। र अलिकति यो त माथि देखाउनु, यो चाहिँ पेन्डल जुन चाहिँ स्क्रिनहरू हो। यस स्थानमा विभिन्न स्थानबाट यहाँ आउने छ समारोहमा उहाँहरूलाई बस्ने, रहने, खाने व्यवस्था चाहिँ गरेको छ। लगभग यहाँ लाखभन्दा बढी यहाँ मात्रामा यहाँ गोर्खाली जनमानस आसामभरिको छोडेर बसेको उहाँहरू जनमानस आउनेछ भनेर हामीले थाहा पायौँ। र इतिमध्ये रामबहादुर उहाँ सरसँग हामी जोडिनु कोसिस गर्छौँ। सोझो प्रसारणमा छौँ गोर्खा टुडे 24x7मा। र सर, प्रस्तुति कस्तो चलिरहेछ?
हजुर, प्रस्तुति एकदम पुरासँगले चलिरहेको छ। अब समय पनि आयो अनि अब यो अगाडिदेखि गर्ने काम होइन, यो मुहुर्तमा गर्ने कामहरू प्रस्तुति पुरा चलिरहेको छ। सबै थोक आज यो पण्डालहरूको कामहरू हामीहरू हेरिरहेका छौँ। पण्डालहरू पनि अब अन्तिम पर्यायमा जाँदैछ। अरू हाम्रो यो भोलिन्टियर सेलहरू छ, उनीहरूको कामहरू पनि भइरहेको छ। र हाम्रो जुन नृत्यहरूको पनि विभिन्न ठाउँमा आखडाहरू चलिरहेको छ। अनि विभिन्न ठाउँबाट दार्जिलिङ सिक्किमबाट म्युजिसियनहरू आउनुभएको छ। उहाँहरूले लोकधुन कसरी यहाँ हामीले परिवेशन गर्न सकिन्छ, त्यो लोकधुनको लागि, लोकगीतको लागि, लोकनृत्यको लागि उहाँहरू लागिराख्नु भएको छ। र सबैतिरबाट हाम्रो पुरा प्रस्तुति चलिरहेको छ। बडा सुन्दर तरिकाले धेरैतिरबाट धेरैजना आउने कुराहरू पनि खबरहरू भइरहेको छ। र यो राजगढ हाम्रो टिङखङ, डिब्रुगढ टिङखङको राजगढ एकदमै 29, 30, 31 बहुत रमाइलो हुनेछ।
र यसमा जुन चाहिँ हाम्रो दर्शकहरूले मारुनी नृत्य चाहिँ कहिले देख्नु पाउँछ होला सर?
हजुर, हेर्नुहोस्, मारुनी नृत्य हामीहरूले यो तिनै दिन हुन्छ, तिनै दिन हुन्छ।
नृत्य चाहिँ तिनै दिनै हुनेछ।
तर हामीहरूले यो मास्टर तरिकाले एउटा ठुलो जुन हामीहरूले एउटा व्यवस्था गरेका छौँ, त्यो चाहिँ अब हामीहरूले त्यो सायद 31 तारिक हुन्छ होला। र हामीहरूले 29 तारिक पनि हुन्छ, 30 तारिक पनि हुन्छ। 29 तारिक पनि हाम्रा मन्त्रीहरू आउनुहुन्छ, 30 तारिक पनि आउनुहुन्छ र 31 तारिक पनि आउनुहुन्छ। र यो तिनै दिन हामीले एकदम रोचक तरिकाले, कुनै दिन सानो ठुलो हुँदैन, बराबर हुन्छ। र धेरै हाम्रा टाढाटाढाबाट विभिन्न पसल लिएर हाम्रा पसलेहरू पनि आउँदै हुनुहुन्छ। पसल भनेको दोकान लिएर आउँदै हुनुहुन्छ। र यहाँ धेरै मान्छेहरू किन्न पनि तयारी हुनुहुन्छ। हो, यो पसल आउँछ कि आउँदैन सोध्दै हुनुहुन्छ। विभिन्न मान्छेहरूको त्यो एउटा चासो हुन्छ। यहाँ जतिखेर गोर्खा एउटा फेस्टिभल हुन्छ, गोर्खाका सामानहरू विशेष गरी अब चुरा पोतेदेखि होइन, ड्रेसहरू लाउने लुगाहरूदेखि सबै बेला सबै चिजहरू भेटिँदैन। अरू हाम्रा हतियार खुकुरीहरू भए होइन, यस्ता चिजहरू धेरै चिजहरू लिएर यहाँ आउँछन्। अनि हाम्रो एक्जिबिसन छ, बहुत राम्रो एक्जिबिसनहरू हुन्छ र सबै थोक तयारी भइरहेको छ, एकदम पूर्ण तयारी चलिरहेको छ।
यहाँ हामीले पसलकोहरू धेरै लामो देख्नु पायौँ, पसल थप्ने जग्गाहरू।
हजुर,
र लगभग यहाँ कतिवटा जस्तो पसल राख्ने व्यवस्था गर्नुभएको छ?
हामीहरूले यो जग्गाले गर्दाखेरि हामीले धेरै पसल त छैन, हाम्रो लगभग 70-80वटा पसल हाम्रा हुन्छन् र कल्चरल पसल नै हुन्छन् धेरै जसो।
कल्चरल पसल जस्तो कि
यो हाम्रो चुरा पोते, गुन्यु होइन, दौरा सुरुवाल, टोपी, यी चिजहरूको, अरू विभिन्न हाम्रा खुकुरीहरू भए होइन, कति खुकुरीहरू यस्ताको पसल, अरू हाम्रो विभिन्न जाति जनगोष्ठीका ट्रेडिसनल चिजहरू बेच्ने अनि हाम्रो ट्रेडिसनल माने खाद्य सम्भारका पसलहरू पनि लाग्नेछ। र हामीहरूले होइन, कहीँ अब कसैलाई सेकुवा खाने इच्छा छ, कसैलाई पकुवा खाने इच्छा छ होइन, हजुर यहाँ आउनु पर्यो।
यहाँ आउनुहुन्छ, निश्चय उहाँहरू आउनुहुन्छ।
हजुर
र हामी जान्न चाहन्छु सांस्कृतिक समारोह मान्छेले कतै पनि कतै यस्तो झलक लाग्छ जे कुन गायक आउँछ, गीत सुन्नु पाउँछ, यस्तो खालको हाम्रो दर्शकहरू छन्।
हजुर हजुर,
र तपाईँ मार्फत जान्नु चाहे को आउँछ भने गीत गाउनुको लागि, धुनमा नाचाउनुको लागि बाध्य हुने?
यहाँ हेर्नुहोस्, धेरै धेरैजना हुनुहुन्छ यहाँ। एउटाको नाम भन्दा अर्को छुट्छ, म भन्दिनँ। यहाँ लोक गायकहरूदेखि अहिलेका जुन हाम्रो युवा
गायक
गायकहरू, जुन अहिलेको मोडर्न जुन गायकहरूदेखि हाम्रो लोक गायकदेखिका आउँछन्। यहाँ यही मञ्चमा हिरा वाइबा दिदीको गीतहरू पनि गुन्जिन्छ भनी, हजुर।
हो।
अनि यही मञ्चमा अहिलेका युवा भाइ बहिनीहरूको लागि त्यो मोडर्न गानाहरू पनि, यो हो सांस्कृतिक समारोह, तर पनि मान्छेहरूलाई सबै थोकको एउटा मसला चाहियो, सबै थोकको सम्भार चाहिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले सबै थोक नै राखेका छौँ। विशेष त हाम्रो यहाँ नौमती बाजा गन्किन्छ, सारङ्गी गन्किन्छ, होइन, बाँसुरी, मादल यस्ता गन्किन्छन्। मादलको छुट्टै मादल बजेर एउटा रमाइलो परिवेश एउटा हुन्छ, सबैलाई नाचौँ नाचौँ लाग्छ।
अलिकति मादल चाहिँ लगभग कहिले चाहिँ गन्किन्छ यस स्थानमा? लगभग मादल चाहिँ त्यो कहिले घुन्किन्छ? हाम्रो दर्शकहरूले चासो राख्छ मादलको धुन यस ठाउँमा गएर कहिले सुन्नु पाउने, होइन?
हजुर हजुर, मादल एकैचोटि धेरैवटा मादल हामीले अब 100-150 मादल एकैचोटि बजाउने हाम्रो एउटा योजना छ।
तपाईँहरूको
हामीले 29 तारिक पनि राखेको छ, 30 तारिक पनि छ, 31 तारिक पनि छ, तिनै दिन।
तिनै दिन कार्यसूची छ मादल।
तर हामीले 29 तारिक चाहिँ विशेष गरी मादलको हामीले भनेका छौँ र त्यो तिनै दिन हामीले राख्ने प्रयास गर्छौँ।
धन्यवाद सरलाई।
हजुर।
दर्शक पनि मादलको धुन, सारङ्गीको स्वर, तपाईँहरूले जुन चाहिँ धुन सुन्नु पाउनेछ यस स्थानमा, तपाईँहरू आउनु नबिर्सिनुहोला। 29 र 30 को यस महिनाको जनवरी महिनाको 29 र 30 तारिकमा यहाँ भव्य रूपले यहाँ आयोजक समितिले, जिडिसी सदस्यहरूले उहाँले आयोजन गर्नु गइरहेछ, जहाँ उहाँहरूको प्रस्तुति लगभग भन्न सकिन्छ 50 भाग यहाँ खतमै भइसकेको छ। र यस्तो खालको यहाँ अहिलेसम्मको प्रस्तुति चलिरहेछ दर्शकवृन्द। र यस सोझो प्रसारणबाट म दीपक लिम्बू यस स्थानबाट म बिदा चाहे, परवर्ती समयमा फेरि आउनेछु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।